दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता। दर्शकबिन, पत्रकार भेटघाट कार्यक्रममा कलाकार साह्रै ढिला आएपछि पत्रकारबाट उनीहरूले हप्की खाएको र पत्रकारसँग कलाकारले माफी माग्नु परेको विशेष रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीलाई थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, गत वर्ष फागुनमै रिलिज हुने घोषणा गरिएको चलचित्र बादशाह जोट कार्तिक 15बाट सिनेमा हलमा आउने भएको छ। यो चलचित्रको ट्रेलर सोमबार काठमाडौँको बानेश्वरमा रहेको वान सिनेमा हलमा रिलिज गरियो। ट्रेलर रिलिज समारोहमा कलाकारहरू तोकिएको भन्दा 1.5 घण्टा ढिला आएपछि उनीहरूले कार्यक्रममा पत्रकारको हप्की खानु परेको थियो। पत्रकारहरूले आफूहरूले हेपेर नै जति बेला आए पनि हुन्छ भनेर विरोध गरेपछि नायक नायिकाले सो कार्यक्रममा पत्रकारसँग यसरी माफी समेत माग्नु परेको थियो।
कार्यक्रममा आउँदाखेरि चाहिँ कहिलेसम्म होला यसरी कुर्ने तपाईँहरूले
कहिलेसम्म सरी भन्ने?
कहिलेसम्म तपाईँहरूले सरी भन्ने अनि हामीले कहिलेसम्म कुरिरहने?
सायद यो मेरो फर्स्ट टाइमै होला लेट भएको। जामले गर्दा खास यस्तो भएको होइन, एक्सक्युज आफ्नै आफ्नै।
अब यहाँ चाहिँ झगडा अनमोल केसीलाई चाहिँ कसरी भन्न नसक्ने, यहाँ सुशील श्रेष्ठलाई चाहिँ।
अबदेखि आइन्दा हुँदै हुँदैन।
ल, thank you.
दर्शकबिन, यो चलचित्रलाई जोही सिंह राणाले निर्देशन गरेका हुन्। यो चलचित्रमा अभिनेता सुशील श्रेष्ठ पत्रकारको भूमिका र आमिर गौतम प्रहरी अफिसरको भूमिकामा छन्। एक सिनमा हिँडेका दुवैले आफूलाई बादशाह मानेको ट्रेलरमा उल्लेख छ। सिनेमामा रोबिन तामाङ, रोशी खड्का, केश रावत, रश्मि पाण्डे, दीपक खत्री, कमलमणि नेपाल लगायतको अभिनय छ। प्रियङ्का कार्कीलाई अतिथि भूमिकामा देख्न सकिन्छ। यो चलचित्रलाई हर्कबहादुर कुँवर र भोजराज श्रेष्ठले संयुक्त निर्माण गरेका हुन्। अभिषेक शशि कुमारको लेखन, उत्तम हुमागाईको छायाङ्कन र राजकुमार उप्रेतीको द्वन्द्व निर्देशन, दीर्घ खड्काको सम्पादन, कृष्ण भारद्वाज, कोशी छेत्री र मोहित मुनालको संगीत यसमा छ।
सर्वप्रथम सबैजनालाई म सरी भन्न चाहन्छु अगेन है। मेरो अलिकति ट्राफिकले गर्दाखेरि म एकदमै ढिलो भएँ, तपाईँहरूले एकदम प्रतीक्षा गरिदिनु भयो, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद। अब शुभकामना त हामी सबैजनाबाट दिनु भइरहेछ, म पनि तपाईँलाई एकचोटि फेरि शुभकामना तपाईँ सबै आउने दसैँ तिहार र त्यस पछाडि आएर छठ पूजाको सबैको। अब बेसिकली मैले भन्नुपर्ने भनेको अब यी चिजहरू मैले अब भन्नुभन्दा पनि तपाईँको पछाडि राखिसकेको छु, तपाईँले हेरिसक्नु भएको छ। लास्ट टाइम हामीले एउटा गानाको सिलसिलामा हामी भेटेका थियौँ, अनि त्यस पछाडि यो टाइमसम्म आउनलाई मलाई धेरै दुःख गर्नु पऱ्यो होइन। अब तपाईँले बुझ्नुहुन्छ यो फिल्डमा सबैजना यसरी नै काम गरिराख्नु भएको छ, मैले भनिराख्नु परेन। र अब ट्रेलर फाइनली मैले लिएर आएको छु र अनि हामी कार्तिकको 15 गते चाहिँ हलमा आउँछौँ। अब तपाईँहरूले चाहिँ कसरी बुझाउनुहुन्छ, कसरी बुझिदिनुहुन्छ, अब यो सबै तपाईँहरूको थ्रु हुने हो। त्यसको लागि चाहिँ म राम्रो पोजिटिभ अपेक्षा गरेको छु। तपाईँको सपोर्ट भयो भने डेफिनेटली अब राम्रो राम्रो चिज गरौँला, it's up to you भनौँ न। हस्, thank you.
सर्वप्रथम सबैलाई मेरो नमस्कार। म हजुर सबैजनालाई thank you भन्न चाहन्छु। अनि सबभन्दा पहिला हाम्रो प्रड्युसर सरहरूलाई thank you भन्न चाहन्छु यो मुभी बनाउनको लागि। अनि हाम्रो मोस्ट ट्यालेन्टेड डिरेक्टर सरलाई म thank you भन्न चाहन्छु। अनि होल क्रु जो पनि हुनुहुन्छ हाम्रो टिममा सबैजनालाई thank you भन्न चाहन्छु, किनकि उहाँहरूले सबैले हामीलाई एकदमै हेल्प गर्नुभएको छ काम गर्नको लागि। अनि तपाईँहरूले ट्रेलर त हेरिहाल्नुभयो, यो मेरो पहिलो मुभी हो, सबैजनाको माया पाउँछु भन्ने उम्मिद छ, आश छ, सरी। अनि हेरिदिनु होला प्लिज, यो मुभीलाई माया दिइदिनु होला।
नेपाली
Thank you so much.
हुन्छ तपाईँ?
अलिकति नेपाली थोडा प्रब्लम छ, एक्सेन्टको अलिकति
थोडा थोडा, तर यो थोडा प्रब्लम होइन, हामीलाई त रमाइलो लागिरहेको छ।
अलिकति प्रब्लम छ।
ठिक छ, ओके।
सरी।
सुशीलजी,
फर्स्टमा त हजुरहरूलाई मनैबाट सरी, नचाहँदा नचाहँदै पनि ढिला भयो र आउँदो दसैँ, दीपावली तथा छठ पर्वको सबैलाई शुभकामना। र फिल्मको ट्रेलर हेरिहाल्नुभयो र यो नयाँ क्यारेक्टर मेरो लागि एकदम नयाँ हो। यो मलाई कसैले पनि दिनुभएको थिएन यस्तो क्यारेक्टर, कसैले विश्वास गर्नुभएको थिएन, जनीजीले विश्वास गर्नुभयो र यो क्यारेक्टरलाई मलाई कन्भिन्स गर्नुभयो, त्यसको लागि धेरै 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 धन्यवाद हृदयबाट। र यो टिममा इन्भल्भ हुने सबैजनालाई पनि thank you.
Thank you, thank you Sushil.
नमस्ते सबैजनालाई। सबैभन्दा पहिला त हजुरहरू सबैजनालाई thank you so much हाम्रो कार्यक्रममा आइदिनु भयो।
अलिकति ठुलो स्वर।
हजुरहरू सबैजनालाई thank you so much हाम्रो कार्यक्रममा आइदिनु भयो। सो ट्रेलर हेरिहाल्नु भयो, हजुरलाई राम्रो लाग्यो होला। एउटा नेपाली मुभीलाई, राम्रो नेपाली मुभीलाई अडियन्ससम्म पुऱ्याउनमा हजुरहरू सबैजनाको एकदम ठुलो हात हुन्छ। त्यही भएर एकदम माया, एकदम सपोर्टको आश गरेका छौँ हामी सबैजना ओभरअल टिमले। सो म हाम्रो टिम सबैजनालाई thank you भन्न चाहन्छु। हाम्रो दुईजना बादशाह हुनुहुन्छ, प्रोड्युसर्स हुनुहुन्छ, हाम्रो डिरेक्टर जनी सिंह राणा सर हुनुहुन्छ। Thank you so much, यति राम्रो क्यारेक्टर लिभ गर्ने अपर्च्युनिटी दिनुभयो मलाई। सो हजुर सबैजना ह्याप्पी दसैँ, ह्याप्पी दीपावली। सो हामीलाई धेरै माया साथ गरिदिनु होला। अनि म पनि सायद यो मुभीबाट अरू अरू मौका पनि पाऊँ हजुरहरूसँग भेट्नको लागि। Thank you so much.
प्रोड्युसर दाजुहरूले दिँदा पनि हुन्छ जवाफ, डाइरेक्टर दाजुले दिँदा पनि हुन्छ। यो फिल्म रिलिज चाँडो भएन।
अब होइन, एकदमै चाँडो ल्याउने कोसिस गरेको हो, त्यति हुँदा पनि झन् चाँडो भयो है। अब तपाईँहरूलाई लास्ट टाइम मैले पुस 13मा गर्ने भनेर एउटा प्रोग्राममा भेटेर एउटा बोलेको थिएँ यसरी नै है। अब त्यसमा मेरो मात्रै पनि हात छैन, अब सबै कुरा अब मेकिङदेखि लिएर टेक्निकल पार्टदेखि लिएर थिएटरसम्मको अरू सबै विविध कारणले गर्दाखेरि म यहाँसम्म आइपुगेँ र फाइनली अब यहाँसम्म अब चाहिँ लिएर आएको छु। यसमा चाहिँ अब केही हुँदैन, ढुक्क हुनुहोस्।
छ माया छ तकेसम्म डराएर सर्नु भयो भन्दा के भयो
अब यसलाई कस्तो भने टेक्निकल कुराहरू बाहिर जसरी जे जसरी आए पनि तपाईँले अब यो जे सुन्नुभएको छ होला त्यही भन्नुभयो होला। अब त्यसमा मैले केही पनि भन्ने कुरा भएन, तर मैले रिलिज गर्न खोजेको यो फिल्मलाई अलमोस्ट जेठ 31बाट यहाँसम्म आउँदाखेरि मैले धेरै दुई तिनवटा डेटहरू चाहिँ मैले एकदम कोसिस गरेको हो। र अहिले फाइनल्ली हामी कार्तिक 1 गतेको डेटलाई पनि राखेको थियौँ। कार्तिक 1 गतेको डेटमा राख्दाखेरि चाहिँ यो टेक्निकल प्रब्लम हाम्रो अब डिस्ट्रिब्युसन सरहरू सबै चिजलाई सबै फिल्मलाई मिलाउनु पर्ने, टाइम मिलाउनु पर्ने हुनाले उहाँहरूले चाहिँ हामीलाई यसरी मिलेर जाउँ न प्लिज, एकैचोटि किन यस्तो यसो गर्ने भन्ने कुरा यथावत छ। यो कुरा तपाईँहरूले भन्न सक्नुहुन्छ, भोलि उहाँहरूले पनि हेर्नुहुन्छ, त्यही नै कुरा हो।
गोविन्दजीको
कार्तिक 15 गते सुशीलजीको अर्को फिल्म छ के, अनि त्यो डेट चाहिँ यो फिल्मले डेट तोक्नुभन्दा 2-3 दिन अगाडि नै उहाँहरूले कार्तिक 15मा आउँछु भन्नुभएको थियो। फेरि त्यही मितिमा लगेर सुशीलको फिल्म हाल्नुको चाहिँ किन चाहिँ यो?
होइन, यसमा चाहिँ त्यसमा हाम्रो उहाँहरूसँग हामीसँग त्यस्तो केही भएर त्यस्तो हाना यताउता त्यस्तो हानालुसी जस्तो हुने, अब यो तैँले गरेर म गर्ने त्यस्तो केही पनि होइन सर। मेरो 1 गते नै आउने फिल्म हो। 1 गते पछाडिको अर्को नेक्स्ट डेट हाम्रो डिस्ट्रिब्युटर सरबाट हाम्रो टिमबाट चाहिँ एउटा तयार नभएसम्म मैले चाहिँ उहाँहरूलाई म कार्तिकमा आउँछु, म पुसमा आउँछु भन्ने केही पनि शब्दहरू थिएन। फाइनली मेरो कार्तिक पछाडिको तपाईँको डेट यो हो भनेपछि मैले जुन डेट उहाँहरूले भन्नुभयो त्यही डेट मैले अनाउन्स गरेँ।
त्यो डेटमा आफ्नो हिरोको अर्को फिल्म छ भनेपछि अलिक पछि जाउँ भन्न सक्नुहुन्छ होला नि त तपाईँ।
मजाले सकिन्थ्यो। हामी हाम्रो लभ डायरिजको हाम्रो डाइरेक्टर साहब म हामी सँगै बसेर चिया कफी खाएर गफ गरेको हो यो विषयमा होइन। अब मैले मेरो हातमा पनि सबै कुराहरू हुँदैन, डाइरेक्टरको हातमा पनि सबै कुराहरू हुँदैन, यसमा चाहिँ सबै टिमहरूको कुराहरू हुन्छ। अब रिलिज गर्ने भनेपछि हलसम्मको कुरा हुन्छ, मेन भनेको रिलिज भनेको हलकै मेन प्रब्लम हो। त्यसमा चाहिँ मैले उहाँहरूको फिल्म आउँदा आउँदै होइन उहाँलाई छोड्नुहोस् म आउँछु भनेर त्यस्तो केही पनि छैन। हामी तपाईँ भोलि सौरभजीसँग सोध्न सक्नुहुन्छ, उहाँको टिमहरूसँग सोध्न सक्नुहुन्छ, सुशीलजी उहाँको पनि एक्टर हो, त्यो फिल्म पनि मेरो फिल्म हो, त्यसलाई पनि मैले सपोर्ट गर्नुपर्छ, त्यसमा केही पनि छैन। यो सकियोस् भोलि म त्यसमा पनि म यत्तिकै आफ्नै फिल्म जस्तो सम्झेर लागिरहेको हुन्छु र उहाँहरू पनि लाग्नु भएको छ, त्यसमा केही पनि छैन।
जर्नलिस्ट त्यहाँ पोइट्री गर्नुभएको छ होइन, तपाईँको भूमिकाबारे थोरै डिफाइन गरिदिनुहोस्।
हजुर
त्यहाँ रवि लामिछानेको एज अ फ्यान जस्तो देखिन्छ, नेपाली मिडियालाई कसरी सटायर गर्नु खोज्नुभयो अथवा त्यो फिल्मको जुन कन्फ्लिक्ट छ नि त्योसँग त्यो जर्नलिस्ट क्यारेक्टरको I mean nexus के छ त्यो?
हजुर हजुर हजुर।
अनि सनी सर डिरेक्टरलाई यस्तो प्रकारको स्ट्रक्चरको फिल्महरू हामीले धेरै हेरिसकेका छौँ पहिला, कता कता हिरोइनहरू लाग्छ, ग्याङ्स्टर लाग्छ, सिस्टम र कप्स I mean त्यो एक प्रकारको कन्फ्लिक्टहरू क्रिएट गर्नुभएको छ। फिल्मभित्र त्यो नोभल फ्याक्टर के छ, हामीले किन हेर्नुपर्छ भन्ने कुराको थोरै अलि कन्भिन्सिङ आन्सर दिनु होला। Thank you.
अब
खासमा लाइफमा सबैको एउटा रोल मोडल हुन्छ जोबाट इन्सपायर हुन्छ। सो यो क्यारेक्टर, हाम्रो क्यारेक्टरको नाम रामचन्द्र कटवाल हो। यो क्यारेक्टर पनि रवि दाईबाट एकदम इन्सपायर्ड हो र उसलाई लाइफमा केही गर्नु छ, राम्रो काम गर्नु छ र रवि दाई जस्तो नेम फेम त्यो उसको मोटिभ छ खास। त्यसैले यो क्यारेक्टर अब बाँकी त फिल्म हेर्दा थाहा पाइहाल्नुहुन्छ।
मैले भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ अब तपाईँले हेर्नै पर्ने के भन्दाखेरि एउटा तपाईँले देखिहाल्नुभयो फिल्मको ट्रेलरबाट कुनै त्यस्तो राजा प्यालेस महलको चाहिँ डङ्ग बसेको राजाहरू त्यस्तो केही पनि छैन। यो आफ्नो फिल्डको राजा हो, जो जुन फिल्डमा छ, जो जहाँ जे काम गर्छ त्यो आफ्नो चाहिँ मनको राजा हो। एकचोटि यसको लागि तपाईँले हेर्नुहोस्, तपाईँ पनि आफ्नो ठाउँमा आफ्नो बादशाह हो, तपाईँ आफूले सम्झनुहोस्, तपाईँ पनि एउटा बादशाह हो। त्यही हो फिल्मको मोटिभ।
फेरि अर्को ठुलो फिल्म घामर्सेरी आउने कुरा छ होइन, 8 गते आउने कुरा भएको थियो। अब त्यहाँ कोही पऱ्यो काले आएको आउने भएकाले मिलेर
होइन, ऊ हाउसफुल
त्यो पनि हुनसक्छ होइन। अब उहाँहरूले दिँदा चाहिँ कोही पऱ्यो कालेसँग मिलेर आउँदाखेरि हामी एक हप्ता पछि सर्न सक्छौँ भन्नुभएको छ। त्यो फिल्म आयो भने तपाईँहरू सर्ने कि नसर्ने?
होइन, यस्तो छ, अब मलाई यो डिस्ट्रिब्युटर सरहरूले मैले यो मेरो सो गर्ने टाइम मौका पाएको हो, यो मैले यो मौकालाई छोड्दैन होइन। यसमा चाहिँ कस्तो भने मैले त्यो त्यो आयो भने त्यो आउने, त्यो आयो भने म त्यहाँ जाने, त्यसरी चाहिँ मैले कहिले गरेको पनि छैन सर। मैले अनेस्टली हाम्रो डिस्ट्रिब्युटर सरहरूसँग सल्लाह गर्नुहोस्, हामी आपसमा टिममा सल्लाह गर्दाखेरि चाहिँ उहाँहरू हामी बसेर जो डेट फिक्स गरेका छौँ त्यो डेटमा हामी आएको हो। यसमा चाहिँ कोही फिल्म आएर हामी त्यहाँ जाउँ, कोही फिल्म आएर त्यहाँ जाउँ भनेको होइन। उहाँहरूको पनि आफ्नो फिल्म आफ्नो स्पेसल उसमा उहाँहरूको चाहिँ विशेषता छ, मेरो आफ्नो फिल्मको विशेषता छ। उहाँलाई हेर्ने, उहाँको फिल्ममा हेर्ने अडियन्स छुट्टै छ, हाम्रो अडियन्स छुट्टै छ। एउटै अडियन्स छ, सबै किसिमको फिल्मबाट सबै किसिमको फ्लेभर पाउनुहुनेछ। यसमा केही पनि दुविधा छैन, हामी सर्दैनौँ सर, त्यसको लागि ढुक्क हुनुहोस्।